यस निकायको उद्देश्यबारे जनसमुदायमा सन्देशमूलक जानकारी। स्वदेशी श्रम, सिप र स्रोतको उपयोग गरी लघु, घरेलु तथा साना उद्योगको विकास गर्ने, स्थानीय स्रोत, कच्चा पदार्थ, सिप र साधनको व्यावसायिक उपयोग गरी रोजगारीका अवसरहरू सिर्जना गर्ने, परम्परागत कुटीर, लघु, घरेलु तथा साना उद्योगहरूको संरक्षण तथा सम्वर्धन गर्ने, लघु, घरेलु तथा साना उद्योगको विकास, विस्तार, संरक्षण तथा प्रवर्धन गर्ने। समितिले बजारको प्रचुर सम्भावना, स्थानीय स्तरमा कच्चा पदार्थको सहज र अधिक आपूर्ति हुने विभिन्न वस्तुहरूको बजार योग्य नमुना डिजाइनहरूको अनुसन्धान, विकास र प्रवर्धन गर्ने, सक्षम उद्यमी तथा व्यवसायी तयार गर्न वस्तु विकास तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, सम्बन्धित विषयमा तालिम लिएका तर उद्योग व्यवसाय गर्न इच्छुक रहे पनि पूर्ण सिप नभएका उद्यमशील व्यक्तिहरूलाई सक्षम बनाई उद्योग स्थापनामा सहयोग पुर्याउने, वस्तु विकास केन्द्रबाट प्रशिक्षण लिई फर्केका प्रशिक्षार्थीहरूलाई आवश्यकता अनुसार उद्यमशीलता विकास लगायतका व्यवस्थापन तालिम, कर्जा सहयोग आदिको व्यवस्था गर्नुपर्ने दायित्व सिफारिस गरी पठाउने, वस्तु विकास केन्द्रबाट तयार भएका बजार योग्य वस्तुहरूको राष्ट्रिय तथा क्षेत्रीय प्रदर्शनीमा प्रदर्शन गर्ने व्यवस्था मिलाउने।
अहिले दर्शकवृन्द, हामी घरेलु तथा साना उद्योग कार्यालय प्युठानमा आइपुगेका छौँ। लोकराज थापा जो यस निकायका प्रमुख हुनुहुन्छ, उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस कार्यालयको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, कहिले आउनुभयो यस निकायमा र अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरूलाई अगाडि बढाइराख्नु भएको छ, छोटकरीमा भनिदिनुहोस् न।
अहिले म चाहिँ 2082 साल 9 महिना 6 गतेदेखि यस कार्यालयमा हाजिर भएर यहाँको चाहिँ कार्यालय प्रमुखको भूमिकामा रहिरहेको छु र चाहिँ अब यहाँको समस्याको बारेमा भन्नुपर्दा हामीले विभिन्न किसिमका औद्योगिक प्रवर्धन कार्यक्रम अन्तर्गत विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्न गइरहेका छौँ। त्यो सञ्चालन गर्ने तालिमहरूमा प्रशिक्षकको हामीले जिल्लामै प्रशिक्षक जुन तालिम गर्ने प्रशिक्षक हुनुहुन्छ उहाँको चाहिँ अभाव भएको हुनाले अलिक गाह्रो परिरहेको छ मेन्टेन गर्न। अहिलेसम्म तपाईँको स्वर्गद्वारी नगरपालिकामा होजियारी तालिम सञ्चालन भएको छ र एउटा क्लास एउटा फेरि त्यही होजियारी अन्तर्गत यो प्युठान जिल्लाको यो खलङ्गा बजारमै पनि त्यो होजियारी तालिम सञ्चालन भएको छ। त्यस्तै गरेर हाम्रो ब्युटिसियन तालिम तपाईँको प्युठान नगरपालिका बिजुवारमा सञ्चालन भइरहेको छ। त्यसै गरी प्लम्बिङ तालिम हाम्रै हलमा सञ्चालन भइरहेको छ। त्यस्तै गरेर अब निकट भविष्यमै अब सैलुङ तालिम पनि सञ्चालन हुँदैछ, त्यो एक महिने हुन्छ। यिनीहरू भने 390 घन्टी हुन्, मैले अघिका तालिमहरू भनेको। यो तालिम सञ्चालन गर्दाखेरि तपाईँको हामीलाई प्रशिक्षार्थीको पनि कमी र प्रशिक्षकहरू स्किल प्रशिक्षकहरूको कमी भएको हुनाले अलिअलि गाह्रो परिरहेको छ। तैपनि हामीले प्रयास गरेर तोकिएको जिम्मेवारी पुरा गरेका छौँ।
सर, यो आर्थिक वर्षमा बजेट कति प्राप्त भएको छ तपाईँहरूलाई काम गर्नको लागि, अनुगमनका लागि, तालिम लगायतका कुराहरूका लागि, र कसरी अगाडि बढ्दा राम्रो लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, सबैको साथ सहयोग तपाईँहरूलाई कस्तो हुनुपर्छ, के मान्नु भएको छ लोकराज सर?
अब तपाईँको साथ सहयोग समन्वय त सबैको छ। यस अहिले यो आर्थिक वर्षको बजेटको बारेमा हाम्रो सूचना अधिकारीले दिँदै हुनुहुन्छ, त्यसपछि जानकारी गराउँला।
अनुगमन नियमनका कुराहरू कसरी अगाडि बढाउनु भएको छ, यो अति आवश्यक कुरो हो तपाईँहरू कार्यालयको लागि।
हजुर।
संयुक्त हुन्छ कि एकल हुन्छ, यो अनुगमन नियमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नु भएको छ?
अब हामीले जिल्ला प्रशासन र घरेलु कार्यालयको संयुक्त गरेर बजार अनुगमन गरेका छौँ। बजार अनुगमन गर्दाखेरि डेट स्क्वायर भएका सामानहरूलाई जफत गरी त्यही त्यही नजिकै नष्ट गर्ने काम गरिरहेका छौँ हैन। अब समस्या त धेरै जसो पसलहरू ठिकै जस्तो चले जस्तो लाग्छ, कोही डेट स्क्वायर भएका सामानहरू रहेका छन् र उनीहरूलाई यो डेट स्क्वायर भएका लेबलिङ नभएका सामानहरूलाई चाहिँ लेबलिङ उल्लेख नभएका सामानहरूलाई सम्बन्धित ठाउँमै फिर्ता गरिदिनु भनेर गरेका छौँ र चाहिँ लेबल खुलेका सामानहरू डेट स्क्वायर भएका छन् भने त्यसलाई नष्ट गर्ने काम भइरहेको छ। त्यही नै हो।
अब सेवाग्राहीहरू कस्ता काम लिएर अहिले आउने गर्नु भएको छ कार्यालयमा? कहिलेकाहीँ काम नबनेर पनि दुःख पाएको, शास्ति पाएको भन्ने हामीले सुन्छौँ सर, के छ?
हजुर, त्यस्तो यहाँ त्यस्तो गुनासो त छैन हाम्रो कार्यालयको लागि। हामीले चाहिँ आएका सेवाग्राहीहरूलाई उहाँहरूको जुन सेवा लिन चाहनु भएको हो त्यो चाहिँ सेवा हामीले सन्तुष्ट तरिकाले दिँदै आइरहेको
अनलाइन सिस्टम पनि प्रभावकारी रहेको छ, सुशासन पनि कायम गर्नुपर्छ, सबै गर्नु भएको छ सर?
छ।
सबै भएको अवस्था।
हजुर,
तपाईँहरूले ठुला ठुला बजारमा मात्रै अनुगमन नियमन गर्नुहुन्छ, साना बजारमा जहाँ पसलहरू थोरै रहेका छन् त्यहाँ हुँदैन भन्ने गुनासो पनि केही छ सर, त्यस्तो भएको छ कि सबै ठाउँमा गर्नु भएको छ, के छ?
हामीले चाहिँ तपाईँको ठुला बजार लगायत सासाना बजारहरूमा नै अनुगमन गरेका छौँ। जस्तै अब मच्छीको झिमरुक गाउँपालिकाको सोतामारे भन्ने त्यो चाहिँ एउटा सानो बजार थियो, त्यसमा पनि गएर हामीले चाहिँ अनुगमन गऱ्यौँ। साना ठुला हेरेर गरेका छौँ।
अब कसैले सानो उद्योगहरू केही स्थापना गर्न खोज्यो भनेपछि तालिम त तपाईँहरूले दिनुहुन्छ, केही आर्थिक सहयोग पनि दिनुपर्छ कि पर्दैन यस्ता कार्यालयले, के छ सर अनुदानका कुराहरू?
अब तपाईँको यो अनुदान कार्यक्रम पहिला थियो सर, यो विगत 2 वर्षदेखि अनुदान कार्यक्रम रोकिएको छ। खालि चाहिँ सिपयुक्त जनशक्ति उत्पादन गर्ने उसमा मात्र हाम्रो तालिम सञ्चालन गर्ने मात्र बजेट आउँछ र हामी त्यही कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ।
अन्तमा सम्पूर्ण जिल्लावासी जनसमुदायलाई आफू कार्यालय प्रमुखको नाताले के भन्न चाहनुहुन्छ र अहिले कस्ता खालका उद्योगहरू बढी दर्ता भइरहेका छन् हाम्रो कार्यालयमा, अन्तमा त्यति भनिदिनुहोस् न।
यो चाहिँ वाणिज्यतर्फ तपाईँको 5 लाख भन्दा माथिका उद्योगहरू यस कार्यालयमा दर्ता हुन्छन्।
वाणिज्यहरू।
5 लाखभन्दा मुनिका उद्योगहरू तपाईँको सम्बन्धित स्थानीय निकायमै दर्ता हुने प्रक्रिया छ अहिले। तिनीहरू त्यस्ता किसिमका 5 लाखभन्दा माथिका उद्योगहरू यस कार्यालयमा दर्ता भइरहेको छ।
कार्यालय प्रमुखको नाताले अन्तमा यो भनिदिनु सर, हामीले उद्योग वाणिज्य स्थापना गर्दा विशेष ध्यान दिनुपर्ने कुराहरू के रहेका छन्?
अब उद्योग स्थापना गर्दा त अब स्थानीय स्रोत साधन प्रयोग हुने यस्ता कच्चा पदार्थहरू प्रयोग हुने उद्योगलाई पहिलो प्रायोरिटी दिनु पर्यो हैन। अब त्यति मात्रै नभएर अब कोही त अब स्थानीय नभएर बाहिरबाट नै निकासी गरेर सञ्चालन गर्नुपर्ने हुन्छ। भर्सक स्थानीय उत्पादनलाई नै स्थानीय स्रोत साधनबाट सञ्चालित उद्योगहरू स्थापना गर्ने यस कार्यालयको मुख्य ध्येय नै छ।
समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद।